Hello guys, welcome to my mini vlog. आज चाहिँ बिहान बिहानै मलाई चाहिँ खतरा मुड चलिरहेछ हैन। म चाहिँ यहाँनिर म्याक्सी पनि देखाउँदैछु क्या, म्याक्सी लाएर मैले। अनि सो आज चाहिँ बिहानै लोकल कुखुरा काट्दैछु है म चाहिँ। साथीहरू, तपाईँहरूलाई पनि खानु मन लागेको छ भने आउनु होला। हेर्नु न, हाम्रो बाउजूले कस्तो डेन्जर तरिकाले यो काट्नुभएको कि मलाई त्यस्तो डर लागेर मलाई हेर्नु कति माया लागेको नि। यो उफ्रिँदा त झन् यस्तो देख्दा त मलाई त साँच्चै नै भनेको खानै डर लाग्छ, माया पनि लाग्छ यति धेरै। बिचरा कस्तो धेरै, कति नखाऊँ भने पनि हुँदैन, खाऊँ भने पनि हुँदैन भने कस्तो टेन्सन हुन्छ होइन। अब घरमा पालेको खानु मलाई खान चाहिँ ओभर धेरै कस्तो लाग्छ होइन, माया लाग्छ नि त्यही भएर। तर पनि अब खानालाई नै पालेको हुन्छ। अनि सो गाइस हेर्नु न, भालेको खतरा शिर चाहिँ यहाँनिर देखिरहेको छ। म चाहिँ पोल्न थालेँ। बिहान बिहानै यस्तो चाहिँ किन हो भने चाहिँ आज हाम्रो घरमा चाहिँ सुत्केरी आउनु भएको छ होइन। अनि सो सुत्केरीलाई चाहिँ अनि हामीले चाहिँ लोकल भालेको सुप त खुवाउनु परि नै गयो। अनि त्यही भएर चाहिँ म चाहिँ यत्रो बिहान बिहानै मिहिनेत गरिरहेको थिएँ क्या। अरू बेला हो भने यतिखेर सुतिरहेको हुन्थेँ, तर के गर्नु अब काम पर्दा त उठ्नै पर्यो होइन। अनि म चाहिँ पुरा काटकुट गरिसकेँ। हेर्नु न, पुरा बोसो यस्तो डेन्जर डेन्जर निस्किरहेको थियो कि कति धेरै बोसो हुन्छ क्या यो झन् यसमा त। आम्मामा, खाँदाखेरि चाहिँ मासु चाहिँ मिठो लाग्छ मलाई चाहिँ, तर सुरुमा देख्ने बित्तिकै चाहिँ कस्तो लाग्छ खानलाई चाहिँ। अनि सो म चाहिँ मसलाहरू सबै काटकुट गर्न थालेँ। यहाँ हेर्नु न, मेरो चाहिँ यो चाहिँ के छ भने सुत्केरीको भाग। गाइस, मैले चाहिँ एकापट्टितिर सुत्केरीको भाग अनि अर्कोपट्टि चाहिँ हाम्रो लागि बनाउँदै थिएँ क्या म चाहिँ साथीहरू। अनि सो मैले चाहिँ यहाँनिर बिचरा सुत्केरीलाई भोक लाग्यो होला भनेर पुरा अगाडि नै बनाइदिइरहेको थिएँ त्यसलाई चाहिँ। अनि यहाँ चाहिँ म पुरा मसलाहरू लाउँदैछु। अनि मैले आज बनाएको सब्जी चाहिँ कस्तो हुन्छ हेरौँ है त, हजुरहरूलाई म पुरै रेसिपीहरू पनि देखाउनेछु। सो अहिले चाहिँ मैले मसलाहरू अदुवा र लसुनको पेस्ट लाएँ होइन। अनि यहाँनिर चाहिँ खुर्सानी पनि अनि लाएँ टमाटर। अब यसमाथि चाहिँ अरू मसलाहरू पनि एड गर्दैछु। अनि यसलाई चाहिँ मजाले पकाउनु पर्यो नि त। अनि सो अनि यसलाई चाहिँ म अब सबै मसलाहरू पूर्ण गरी मासुले गरेर छोप्छु। अनि बिचरा यहाँनिर सुत्केरी भगाइसक्यो। मैले चाहिँ अब सुत्केरीको भागलाई रेडी गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ सुत्केरीको भाग। अनि यसलाई चाहिँ लोकल सुपमा पनि सुप चाहियो अरे कुखुराको, अनि फेरि यता दाल पनि चाहियो अरे, अनि त्यही भएर त्यसलाई दाल र सुप दिएँ। अनि सो मेरो चाहिँ यहाँनिर मसला पुरा डढिसक्नु लागेको थियो क्या। अनि म चाहिँ यहाँनिर चलाउँदैछु मसलाहरू। अनि हजुरहरूको घरमा चाहिँ कतिको लोकल मासुहरू पाक्छ क्या साथीहरू। अनि हाम्रो घरमा चाहिँ ओभर धेरै कुखुराहरू पाल्नु भएको छ क्या आमाले। अनि जप्पै त्यही अब खोरै खोरमा कुखुरै कुखुरा छ। मान्छेको आफ्नो इच्छा हुन्छ होइन, कसैलाई चाहिँ गाईबस्तु पाल्नु मनपर्छ, कसैलाई कुखुरा पाल्नु मन लाग्छ, कसैलाई सुँगुरहरू पाल्नु मन लाग्छ। तर हाम्रो आमालाई चाहिँ कुखुरा चाहिँ ओभर धेरै हुनैपर्छ क्या। उहाँलाई चाहिँ कुखुरा चाहिँ जस्तो रहे पनि उहाँसँग चाहिँ राख्नै पर्छ भन्ने खालको हुनुहुन्छ क्या। अनि बरु अरूमा इन्ट्रेस्ट गर्नु न, तर कुखुरामा चाहिँ यति धेरै इन्ट्रेस्ट हुनुहुन्छ कि जतिखेर पनि भाले हेर्नु न, बाफ्रे खतरा चिज हेर्नु न यसको त। अनि ओभर धेरै कुखुराको सोखिन हुनुहुन्छ क्या आमा चाहिँ। अनि त्यही भएर हाम्रो घरमा चाहिँ धेरै कुखुरै कुखुरा हुन्छ। पहिला पहिला त झन् हेर्नु न यसरी रुख रुखमाथि चढ्थ्यो क्या यसमा। अनि अहिले पो धन्नले कम गरेको छ कुखुराहरू, त्यही भएर अहिले छैन त्यति धेरै। सो हाम्रो खानेकुरा पनि रेडी भइसक्यो, अचार, मासु, दाल। अनि मैले चाहिँ खाएर हतार हतार जानुपर्ने हुन्छ ड्युटी। सो मलाई चाहिँ एकदमै धेरै ड्युटी जानलाई चाहिँ हतार भइरहेको थियो होइन, ढिलो भइसकेको थियो। अनि म चाहिँ बाटो बाटोमा भिडियो बनाउँदै जाँदै थिएँ क्या, या म चाहिँ ड्युटी गएको भन्दै। अनि सो गाइसहरू, म चाहिँ अब ड्युटी लागेँ। साथीहरू, अब त जाडो महिना लाग्न थालिसक्यो। अनि पुरा म चाहिँ ज्याकेट पनि बोकिरहेको थिएँ क्या, भरे फर्किँदाखेरि त ओभर चिसो हुन्छ नि त। अनि सो अनि हेर्नु न, मलाई मिलन दाइले परदेखि नै आउनुहुन्छ हात समात्नलाई, हेलो भनेर। अनि उहाँले पनि हेलो भन्दै हुन्थ्यो। उहाँले त अझ के भन्नुहुन्छ, फ्ल्याङ्किस पनि दिनुहुन्छ क्या आमा हात समातेर। आमा यति खुसी हुन्छ कि म पर थिएँ भने पनि कुदेर आउनुहुन्छ। वा, यतिसम्मको चाहिँ हुनुपर्ने हुन्छ। अनि गाइस, म चाहिँ अब भान्चोकमा आइपुगिसकेँ। अनि यहाँनिर हेर्नु न, यो भान्चोक यस्तो दामी देखिन्छ कि बिहानै पनि बेलुका दिउँसो जतिखेर पनि मलाई चाहिँ खतरा लाग्छ त्यो टावर, जतिखेर पनि क्लिक चाहिँ गरि नै रहेको हुन्छु। अनि सो यतिखेर चाहिँ म चाहिँ कफी खान पर्यो दिउँसो भनेर सोचिरहेको थिएँ क्या। अनि त्यही भएर कफी लिन गएको, तर कफी नै रहेन रहेछ मैले भने जस्तै टाइपको। अनि म चाहिँ भएन, सोचे जस्तै केही सोचेर आएको थिएँ के भयो भन्ने टाइपको गर्थेँ म चाहिँ दिमाग खलबलेर हो साथीहरू। अनि हिँडेँ म चाहिँ त्यहाँबाट। अनि म चाहिँ अब ड्युटी पनि आइपुगेँ, ड्युटी बल्ल बल्ल। अनि पन्चिङ गरेँ कास लीला मगर। अनि हेर्नु न दाइलाई चाहिँ यतिखेर चाहिँ ज्याकेट ल्याइदिउँ न मलाई जाउँ हेर्नु भनेर भन्दै थियो क्या। अनि त्यही भएर नि म चाहिँ दाइलाई ज्याकेट हाउस, धरानको ज्याकेट हाउसमा चाहिँ लगेँ। अनि उहाँलाई चाहिँ अनि कुन मनपर्छ चुज गर्नु तपाईँलाई नै भनेको थिएँ, किनकि उहाँले सुरुमा मलाई ल्याइदेऊ आफै भनेको थियो क्या। अनि अब उहाँलाई मनपर्छ मन पर्दैन भन्यो हो नि त। अनि त्यही भएर अनि उहाँले आफै चुज गरेर ल्याउनु भने त उहाँलाई सजिलो हुन्छ भनेर चाहिँ दाइलाई नै लिएर गएँ क्या म चाहिँ। सो यही हो, मलाई चाहिँ यहाँको एकदम धेरै राम्रो लाग्छ ज्याकेट हाउसको ज्याकेटहरू। तपाईँहरूलाई पनि कस्तो लाग्छ कमेन्ट गर्नुहोला। तपाईँहरू यदि जानुभएको छ भने, यदि जानुभएको छैन भने चाहिँ प्लिज जानुहोस्, राम्रो छ एकदमै धेरै। त्यहाँको स्टाफहरू पनि एकदम धेरै मिलनसार हुनुहुन्छ होइन, हजुरहरूलाई राम्रै ट्रिट गर्छ। सो अनि मलाई चाहिँ राम्रो लाग्छ है। अनि यहाँ दाइलाई चाहिँ म भन्दै थिएँ कुन मन पर्यो दाइ भनेर, अनि दाइले चाहिँ नि यो मन परिरहेछ भनेर। अनि तर दाइ चाहिँ लजाइरहनु भएको थियो क्या मसँग, अनि अलिक भिडियोसँग बनाउनलाई चाहिँ लजाइरहनु भएको थियो। अनि अब भ्लगर बहिनी भएपछि त अब दाइ पनि अब फेस त देखाउनै पऱ्यो होइन भिडियोमा, त्यसो नदेखाए त उतै हुँदैन नि। अनि दाइलाई चाहिँ नि ए दाइको दसैँको लुगा आयो भन्दै जिस्काउँदै थिएँ क्या। अनि यहाँ म चाहिँ अब घर लागेँ गाइस। अनि हेर्नु न बाटोमा तातो तातो आलु चप बनाउँदै हुनुहुँदो रहेछ क्या आन्टीले। अनि सो मैले चाहिँ अनि खानु पऱ्यो भनेर म चाहिँ बसेँ। अनि हेर्नु न कस्तो मिठो क्या, हेर्दाखेरि नै खाउँ खाउँ अझै पनि खानु मन लागिरहेछ क्या मलाई चाहिँ गाइस। एकदम जाडोमा चाहिँ तातो तातो आलु चप मिठो हुन्छ है।